नमस्कार। हरेक कम्पिटिसनमा हेर्नुहोस् है, सधैँ तपाईँको उत्कृष्ट खेलाडीहरूले नै तपाईँको त्यो जित जित्छन् भन्ने छैन। चाहे तपाईँको मोहम्मद अली नै किन्नुहोस् वा चाहे माइक टाइसन नै किन्नुहोस् वा कराते खेलका उत्कृष्ट खेलाडी उत्कृष्ट बादशाह नै किन्नुहोस्, हेर्नुहोस् है, कहिलेकाहीँ सामान्य खेलाडीबाट पनि तपाईँको नकआउट हुनुपर्ने अवस्था हुन्छ। चाहे तपाईँको फिल्म जगतको कुरा गरौँ होइन, फिल्म जगतमा सुपर डुपर स्टार भनाउँदाहरू पनि सधैँ उनीहरूको फिल्म सुपर डुपर हिट हुन्छ भन्ने छैन होइन, कहिलेकाहीँ उनीहरूको फिल्म पनि सुपर डुपर फ्लप भएर गएको अवस्था छ। त्यसैले हिजोको जुन चुनावको माहौलमा होइन, हाम्रो चुनावमा जो पराजित भए होइन, पराजित हुने सबैजना असफल भन्ने छैनन्। चाहे तपाईँको कुलमान घिसिङकै कुरा गरौँ, चाहे तपाईँको विनोद चौधरीकै कुरा गरौँ वा गगन थापाको कुरा गरौँ वा लिङ्देनको कुरा गरौँ वा अन्य नेताको कुरा गरौँ, हेर्नुहोस् है, उनीहरू आफैमा सक्षम हुन्। त्यसैले मेरो अनुरोध अब बन्ने सरकारलाई के छ भने नि, यदि हामी देश बनाउने हो भने यी सक्षम व्यक्तिहरूको पनि हामीले सल्लाह सुझाव लिनुपर्ने अवस्था छ। असफल चुनावमा असफल भए पनि आफैमा असफल होइन, त्यसैले उनीहरूको पनि सल्लाह, जस्तै तपाईँ व्यापारको लागि हेर्नुहुन्छ भने हाम्रो विनोद चौधरी होइन, विनोद चौधरी जस्तो अरू को होला? त्यस्तै तपाईँ ऊर्जाको कुरा गर्नुहुन्छ भने कुलमान जस्तो अरू को हुनसक्ला होइन? त्यस्तै नेताको कुरामा गगन थापा होस् अथवा अन्य होस्, हेर्नुहोस् हरेक व्यक्तिको उहाँहरूको जुन तिखारीको जुन अनुभव छ नि, हो त्यो अनुभवलाई हामीले राख्नै पर्छ। फेरि प्रश्न उठ्ला, हामी किन त्यो भ्रष्टाचारीहरूलाई, किन त्यो पुराना नेताहरूलाई किन लिनु त हामी होइन? हो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो बुझ्नुपर्ने कुरा, हामी कोही पनि सधैँ पूर्ण छैनौँ। हेर्नुहोस् है, हरेक व्यक्ति अपूर्ण छ एक नम्बरमा। अर्को कुरो भनेको हरेक नराम्रो देखेको कुरा पनि राम्रो कुरा लुकेको हुन्छ। नराम्रो सधैँ नराम्रो भन्ने हुँदैन, नराम्रोभित्र पनि राम्रो कुरा हुन्छ होइन। हामीले नराम्रो पाटोलाई बढी हेर्छौँ, त्यसैले त्यो नराम्रो देखिएको हो, तर त्यो नराम्रोभित्र पनि राम्रो गुणहरू हुन्छ। जसरी तपाईँको एउटा सर्पको कुरा गरौँ अथवा वृक्षको कुरा गरौँ, त्यो ठुङ्दाखेरि त मान्छेले ठुङ्दाखेरि त्यो त विषालु त्यसले काम गर्छ होइन, त्यसले मान्छेको ज्यान लिन सक्छ, त्यो प्राणघातक हो नि। हेर्दाखेरि त त्यो नराम्रो हो नि सर्पहरू होइन, त्यो सबै सर्पलाई मार्ने त होइन। तर के हुन्छ भन्दाखेरि जब त्यो सर्पले को पनि हामी विष, बिच्छीको पनि विष सदुपयोग गर्न सक्छौँ नि, हो त्यसले मानव जगतमा तपाईँको प्राणघातक रोग जस्तोलाई पनि उपचार गरिरहेको छ। भनेपछि तपाईँ हामी आफै सोचौँ न होइन, जो हामीले हिजोको पार्टीहरूमा जति नराम्रो भनेका छौँ उनीहरूको पनि त राम्रो गुणहरूलाई ल्याउन सक्छौँ। त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि साथीहरूलाई, हामी सबैजना मिल्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, त र म भन्ने भाव हटाउनु पर्ने छ। जब त र म भन्ने भाव हामीले हटाउँछौँ नि, हो अटोमेटिकली, अनि त्यसपछि गएर जब अहङ्।